नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरूलाई आज म यो भिडियो मार्फत सदाझै धेरै राम्रो राम्रो अनि धेरै सुन्दर फोटोको साथ भिडियो पनि देखाउन गइरहेछु। यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो भिडियो कुन ठाउँको हो भन्ने कुरा एकदमै म्याटर गर्दैन। म्याटर के गर्छ भने हाम्रो संस्कृति अनि हाम्रो परम्परा के हो, त्यसले गर्दा यो भिडियो हजुरहरूलाई देखाउन चाहेको छु। हजुरहरूलाई भिडियो मनपर्छ भने साथीहरूसँग सेयर गर्नुहोस् है। किन भन्नुहोस् त? किनभने हामीले हाम्रो कतिवटा परम्पराबाट चलिआएको अनि पुर्खाहरूले चलाएर ल्याएको कतिवटा पुराना चिजहरू हामीले बिर्सिसकेका छौँ। त्यसले गर्दा हामी चाहिँ अगाडि आउँदो दिनहरूमा हामीले आफ्नो पिँढीहरूलाई, आफ्नो भावी पिँढीहरूलाई कसरी सिकाउनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ हामीले यो भिडियोहरू हेर्नु एकदमै जरुरी छ। हामीले यसरी आफ्नो ठाउँलाई, पुरानो ठाउँहरूलाई अनि हरेक चिज हाम्रो परम्परागत चलिआएको संस्कृतिहरूलाई सम्हालेर राखेका छौँ भने, यसरी अगाडि बढाएर लग्यौँ भने हाम्रो आउने भावी पिँढीहरूले, हाम्रो सन्तानहरूले पनि त्यही कुरा सिक्छ जस्तो लाग्छ साथीहरू मलाई। तपाईँहरूलाई यो भिडियो मार्फत त्यही देखाउन चाहेको छु। हामीले आफ्नो ठाउँलाई कहिले पनि भुल्नु हुँदैन। किनभने नि अहिले हरेक चिजहरू चाहिँ अहिले बदलिएर गइसकेको छ। यस्तो बदलिएर गइसकेको जमानामा हामीले आफ्नो संस्कृति, आफ्नो परम्परालाई यदि सम्हालेर लगेर अगाडि बढाउन सक्यौँ भने धेरैभन्दा धेरै राम्रो हुनेछ आउँदो हाम्रो नानीहरूलाई। तपाईँले देख्न सक्नुहुन्छ है, पहिलाको पुरानो जमाना हेर्नुहोस् कति सुन्दर थियो, कति स्वच्छ, कति निर्मल, कति सादापन। तपाईँले भिडियोमा हेरेर पनि अड्कल पनि लाउन सक्नुहुन्छ, अनुमान लाउन सक्नुहुन्छ है। त्यति बेलाको हाम्रो पुर्खाहरू हेर्नुहोस् कति सिधा सिधा थिए। अनि हाम्रो ठाउँहरू हेर्नुहोस् है, यो ठाउँ कुन कहाँको हो भन्ने कुरा म्याटर गर्दैन, मैले त्यही भनेको छु। जतासुकै होस्, जहाँको होस्, तर हाम्रो गोर्खाली पुर्खाहरूले यसरी नै चलाएर आएको थियो पहिला, हाम्रो दुनियाँलाई देखाएको पनि थियो के। त्यसले गर्दाखेरि तपाईँहरूलाई भिडियो देखाउन चाहेको हो। पहिला पहिलाको पुराना चिजहरू त्यसो पनि हामीलाई धेरै माया लाग्ने गर्छ होइन, सबैलाई माया लाग्छ। जसरी म आउँदो दिनहरूमा यसरी भिडियो पनि अझै लिएर आउनेछु है। तपाईँहरूले साथ सपोर्ट चाहिँ हमेसा दिनुहोला, किनभने हामी एक एक गरेर मिलेर यसरी अगाडि आफ्नो पुरानो ठाउँहरूलाई यसरी अगाडि बढाउन सक्यौँ भने अवश्य केही न केही हामीले सफल एउटा रिजल्ट पाउनेछौँ। त्यसले गर्दा तपाईँहरूलाई आज मैले पुरानो पुरानो चियाबारी है, पुरानो पुरानो हाम्रो पुर्खाको फोटोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई मैले धेरैचोटि देखाइसकेको छु। यसरी हेर्नुहोस्, हाम्रो पुर्खाहरूले पहिला पहिला कति दुःख गरेर भारीहरू बोकेर आफ्नो परिवार चलाउनुहुन्थ्यो। तर जे होस्, जस्तोसुकै होस् है, त्यति बेलाको संसार, त्यति बेलाको जमाना एकदमै सिधा सादा सोझोपन थियो। यस्तो कल्चरहरू अहिले धेरै गाउँमा हराएर गइसकेको छ। यस्तो चिन्ता भन्ने कुराहरू हुँदैन आजकल गाउँतिर है, किनभने यो हाम्रो पुर्खाहरूले बचाएर ल्याएको एउटा संस्कृति हो क्या यो। त्यसले गर्दा हामीले भुल्नु हुँदैन जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। त्यसैले गर्दा पनि म हरेक दिन आफ्नो पुरानो पुरानो ठाउँहरू हजुरहरूलाई देखाउने कोसिस गर्छु। मैले एकजनाले यस्तो काम गरेर चाहिँ केही हुँदैन है, तपाईँहरूले पनि साथ सपोर्ट दिनु पर्यो। तपाईँहरूले पनि यसरी भिडियोहरू अरू साथीहरूलाई सेयर गर्नुहोस्, ताकि हाम्रो संस्कृति के थियो पहिला हेर्नुहोस् त, कति मजाको थियो पहिलाको संस्कृति। अहिले यस्तो चिजहरू हामीले देख्छौँ भन्नुहोस् त? देख्दैन नि गाउँठाउँतिर। यसरी हेर्नुहोस् त, एकदमै भन्दा पनि एकदमै हामीले आफ्नो संस्कृतिलाई चाहिँ एकदमै भुलेर गइसकेका छौँ है, बिर्सेर गइसकेका छौँ। यस्तो चिजहरू चाहिँ नहोस् भन्छु म। यो हाम्रो पुरानो ठाउँहरूलाई, पुरानो चिजहरूलाई चाहिँ हामीले अगाडि समेटेर लानुपर्छ भन्ने मेरो एउटा कल्पना छ है। तपाईँहरूसँग रिक्वेस्ट पनि छ, तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूसँग सेयर गरिदिनुहोस् है। अनि आउँदो दिनहरूमा यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्। ल त साथीहरू, हजुरहरूलाई भिडियो पक्कै पनि मन पर्यो होला है। एकदमै सुन्दर भिडियो आउँदो दिनहरूमा फेरि फेरि ल्याउने छु। आजको लागि धेरै धेरै धन्यवाद।